The voice kids season 4 को एपिसोड 10 को ब्याटल राउन्डमा आएको विवादले अहिले पछिल्लो चरणमा कोच मेलिनालाई दर्शकहरूले यति धेरै गाली गरिराखेका छन् कि जहाँनिर एउटाले उत्कृष्ट गाउँदा गाउँदै र एउटाले उत्कृष्ट प्रस्तुति दिँदा दिँदै जजको कुर्सीमा बसेर यति ठुलो अन्याय गर्ने भनेर धेरै गालीहरू आइराखेको छ। तर यसमा वास्तविकता के हो त? कोच मेलिनाले गल्ती गरेकी हुन् या भोइसको टिमले केही गल्ती गरेको हो या यसमा भएको के हो त? दर्शक र भोइसको टिम बीच भएको मतभेदले अहिले कोच मेलिनालाई गालीको वर्षा हुनु राम्रो हो त? आउनुहोस्, आज कोच मेलिनालाई भएको गाली र भोइसको टिमले यसमा गरेको गल्ती र त्यसै गरी कोचले निष्पक्ष तरिकाले कुनै प्रतिस्पर्धीलाई अगाडि बढाए या यसमा केही मतभेद भयो, अर्थात् यसमा केही अन्याय भयो, प्रतिस्पर्धीले राम्रो गाउँदा गाउँदै अगाडि बढ्न सकिनन् भन्ने विषयमा केही चर्चा गरौँ। सबैभन्दा पहिले त Voice of Nepal Kids season 4 को ब्याटल राउन्ड चलिराखेको छ। यसमा सबै प्रतिस्पर्धीहरू उत्तिकै राम्रा छन्, जसले ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूलाई फर्काएर या कुनै राम्रो लागेको कोचहरू फर्किएर अगाडि बढिराखेका छन् र ब्याटल राउन्डमा पुगेका सबैजना प्रतिस्पर्धीहरू राम्रै छन् र यी प्रतिस्पर्धीहरूबाट अब तीनजनाको पेरिङ हुन्छ आफ्नै टिमका र जसले उत्कृष्ट गाउँछ, अर्थात् ब्याटलमा नै हेरिन्छ, अगाडि ब्लाइन्डमा राम्रो गाएको भनेर त्यहाँनिर जजहरूले त्यो गर्ने अधिकार जजहरूलाई हुँदैन। ब्याटलमै जस्तो राम्रो प्रस्तुति दियो, अर्थात् जसले राम्रो प्रस्तुति दियो त्यही प्रतिस्पर्धीलाई अगाडि बढाउनु पर्ने हुन्छ। र अहिलेको सिचुएसनमा जुन कुरामा अहिले कन्ट्रोभर्सी चलिराखेको छ त्यसमा चाहिँ के हो भन्दा कोच मेलिनाले जुन प्रतिस्पर्धीलाई अगाडि बढाइन् र त्योभन्दा साइमा राईले राम्रो गाएको थियो भन्ने दर्शकलाई लागेको छ र त्यसमा पनि अहिले अझ धेरै गाली खानुको मुख्य कारण के भयो भन्दा भोइसले त्यहाँनिर केही प्राविधिक त्रुटिहरू भएकै कारण त्यो एपिसोडलाई फेरि रिअपलोड गर्यो र त्यो कारण त्यहाँनिर फेरि केही गल्ती हुन पुग्यो र यही कारणले यति धेरै गल्ती गर्दो रहेछ, गल्ती हुँदाहुँदै पनि एपिसोडै रिअपलोड गर्नुपर्ने अवस्थासम्मको गल्ती गर्दा रहेछन् भन्ने जस्तो दर्शकहरूलाई पर्न गएको मात्रै हो। यसमा चाहिँ वास्तविकता के हो भन्दा कोच मेलिनाले जसरी तीनजनाको ब्याटलमा पेरिङ गराइन् र त्यहाँनिर ब्याटल भयो, ब्याटल भइसकेपछि तीनजनामा उनलाई उत्कृष्ट लागेको र ब्याटलमै राम्रो लागेको प्रतिस्पर्धीलाई अगाडि लिनुपर्ने हो र दर्शकले एउटालाई राम्रो माने र कोच मेलिनाको नजरमा अर्को प्रतिस्पर्धी बलियो देखियो र अर्को प्रतिस्पर्धीलाई अगाडि लिइन् र जसमा बाहिरिएकी साइमाले अहिले पछिल्लो चरणमा आएर आफूले सामाजिक सञ्जाल टिकटक मार्फत केही अभिव्यक्ति दिएकी छन्। त्यसकारणले पनि अहिले झनै यसले यो विवादले अझ धेरै उग्र रूप लिएको हो र साइमाले भनेकी छन् कि त्यहाँनिर भोइसले धेरै ठुलो त्यहाँनिर मिस्टेक गरेको हो, म नै अगाडि जानु पर्थ्यो, मैले कसैको यहाँनिर कसैलाई गलत मभन्दा कमजोर भन्न चाहिँ खोजेको होइन, तर वास्तविकता चाहिँ मैले नै राम्रो गाएको थिएँ भन्ने जस्तो अभिव्यक्ति दिएपछि त्यहाँनिर कोच मेलिनालाई गालीको वर्षा हुन थालेको हो। र यसमा सबैभन्दा ठुलो मिस्टेक चाहिँ भोइसले फेरि रिअपलोड गरेर जुन अर्को एपिसोड अर्थात् त्यही एपिसोडलाई रिअपलोड गर्यो, त्यो पश्चात चाहिँ त्यहाँनिर उक्त भिडियोमा पहिलेको भन्दा केही फरक देखिएको छ। त्यही प्रस्तुतिमा जुन ब्याटलको पेरिङ थियो कोच मेलिनाको तीनजना व्यक्तिको, त्यही पेरिङमा नै केही फरक देखिएपछि ओरिजिनल भिडियो पहिले जुन प्रिमियरमा चलेको थियो त्यो भिडियोभन्दा अहिले पछाडि अपलोड गरिएको भिडियोमा केही फरक देखिएपछि दर्शकहरूले झन् धेरै यतिसम्म पनि हुँदो रहेछ, अपलोड नै अर्को रिअपलोड नै गर्नुपर्ने अवस्था आएको छ भनेर भोइसमा विश्वास नगर्नुपर्ने भन्ने जस्ता कुराहरू पनि आएका छन्। सबैभन्दा पहिले त दर्शकहरूले यति बुझ्न जरुरी छ कि भोइस प्रिमियर तपाईँले लाइभ हेरिराख्नु भएको हुँदैन, पहिले नै रेकर्डिङ भएको हुन्छ र रेकर्डिङको क्रममा केही प्राविधिक मिस्टेकहरू हुन्छन् र ती कुराहरूलाई सम्पादन गरिन्छ र सम्पादन गर्ने चरणमा पनि मान्छेको दिमाग न हो, कहीँ कतै मिस्टेक भएको हुनसक्छ र त्यही कुरालाई अहिले सच्याएर अपलोड गरिएको हामीले देख्न सक्छौँ। र भोइस नेपालसँग मात्रै सम्बन्ध छैन, यो एउटा इन्टरनेसनल फ्रेन्चाइज सो हो जसको गुडविललाई किनेर नेपालमा चलाइएको हो र यो हिसाबले पनि यहाँनिर गल्तीहरू भएपछि त्यहाँनिर सच्याएर सम्पादनका कामहरू गरेर फेरि अपलोड गरिन्छ र त्यसमा धेरै ठुलो लिनुपर्ने आवश्यक पनि छैन र कोच मेलिनालाई गाली गरिराख्नुपर्ने जरुरत पनि छैन। कोच मेलिना, कोचहरू चारैजना सबै निष्पक्ष नै हुन्छन् हाम्रो नजरमा र हामीलाई धेरै टेक्निकल कुराहरू थाहा हुँदैन किनभने हामी दर्शक हौँ।
केही कुराहरू टेक्निकल कुरा नमिल्दा नमिल्दै पनि गीत यति सुमधुर सुनिदिन्छ र केही कुरा जति टेक्निकल कुराहरू मिले पनि त्यो गीत दर्शकको नजरमा त्यति राम्रो नहुन पनि सक्छ। त्यसकारणले दर्शकको हैसियतमा अर्थात् दर्शकको नजरबाट हामीले हेर्नुपर्छ र हामी त्यहाँनिर जज बन्नु आवश्यक छैन जस्तो लाग्छ। त्यसैले तपाईँलाई के लाग्छ यस विषयमा तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। र साङ्गीतिक हिसाबले चाहिँ मैले यसमा मेलिनाले गल्ती गरिन् र साइमा नै अगाडि जानु पर्थ्यो भन्ने जस्ता कुराहरू राख्न चाहन्न, किनभने त्यहाँनिर कोच जति सक्षम छन् त्यति हामी सक्षम छैनौँ। कोचको सक्षमतालाई हेरेर नै त्यहाँनिर कोचको भूमिका निर्वाह गर्न लगाइएको हो भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला र बाँकी भिडियो।
नमस्ते सबैजनालाई, म भोइस किड्स सिजन 4 को ट्यालेन्ट साइमा राई। अनि यही शनिबार प्रकाशित भएको एपिसोड 10 को ब्याटल द्वारा हामीले थाहा पाइसकेको छौँ मेरो चाहिँ भोइस किड्सको यात्रा ब्याटलबाट अन्त्य भएको छ। तर यो मेरो साङ्गीतिक यात्राको चाहिँ अन्त्य होइन है। अनि अहिलेसम्म आउँदा जसले मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु भयो त्यसको लागि रियली रियली thank you. अनि अब म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने त्यो भिडियो लाइभ आयो, डिसिजन भयो, डिसिजन भएपछि मेलिना म्यामलाई यति धेरै गाली आयो कि त्यो कन्ट्रोलै गर्नु नसकिने खालको गालीहरू आइरहेको थियो। अझै पनि म धेरै गालीहरू हेरिरहन्छु। मलाई पनि अझै कसकसले धेरैजना मान्छेले तपाईँ यस्तो राम्रो गर्नुभयो, यस्तो यस्तो के के भनिराख्नु भएको हुन्छ। अनि डिसिजन भयो, त्यसपछि त्यो भिडियोलाई म्युट गरियो, म्युट गरिएपछि म्युट गरियो अनि म्युट गरेर आज राति 11 बजे अनम्युट गरेर त्यो भिडियोलाई एडिट गरेर हालिदिएको छ। त्यो एडिटमा चाहिँ मेरो साथी मसँगै आउट भएको साथी दावाको अनि मेरो चाहिँ भोइस चाहिँ बिगारिएको छ र हाम्रो सिलेक्ट भएको रोशनाको चाहिँ भिडियो लिपसिङ गरिदिएको छ क्या, ठ्याक्कै मेलिना म्यामको जस्तै बनाइदिएको छ। तर एकदमै त्यो त तपाईँहरूको अगाडि छारो हाले जस्तो भयो नि त। सो त्यही भएर अहिले आएको भिडियोमा चाहिँ कोही भ्रममा नपरिदिनु होला। अनि कसैलाई ओरिजिनल भिडियो हेर्नु मन छ भने मलाई प्लिज फलो गरेर मलाई चाहिँ भनिहाल्नु होला। मसँग ओरिजिनल भिडियो छ र त्यो डुप्लिकेट फेक भिडियो छ एडिट गरेको। तपाईँहरूले त्यति साह्रो पत्याउनुहुन्न भने म त हजुरहरूलाई ओरिजिनल भिडियो पठाइदिन्छु। अनि म एउटा मान्छेलाई चाहिँ भन्न चाहन्छु, नाम भन्न म सक्दिनँ, नाम चाहिँ म भन्दिनँ, उसलाई नराम्रो लाग्ला। तर यस्तो हो, ऊ चाहिँ रोशनासँग एकदमै मिल्थ्यो। अनि अब यस्तो यस्तो आउनु थाल्यो नि त। अनि उसले अघि भर्खर मलाई मेसेज पठायो के तिमी रोशनासँग जेलस भयो के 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 भनेर पठाइरहेको छ। म जेलस भएन, जेलस भएको भए म त्यतिखेर त्यही स्टेजमा बोल्थेँ कि मलाई जेलस भएको हो भनेर, म कहिले नढाँट्ने। सो जेलस भएन। तर यति भन्न चाहन्छु कि तपाईँको साथी रोशना सेलेक्ट भयो, उसलाई नराम्रो भन्दा तपाईँलाई नराम्रो लाग्छ, तर मलाई पनि नि तपाईँहरूले त्यो हर्ट हुन्छ नि, त्यो हर्ट त्यो पीडा चाहिँ मैले बुझेको छ कि भोग्ने मान्छेले बुझा हुन्छ, देख्नेले के महसुस गर्नलाई थाहा हुन्छ, यति हर्ट हुन्छ होइन, कस्तो पीडा भइरहेछ। झन् अहिले त युट्युबतिर छ्यापछ्यापै भिडियोहरू आइरहेछ, यस्तो भयो यस्तो भयो। झन् यति म कसम भनेर मैले 2 दिनदेखि खाना खाएको छैन, मलाई एकदमै टेन्सन भएको छ। अझै तपाईँहरूले धेरै टेन्सन चाहिँ नदिनु होला, मलाई जे पायो त्यो मेसेज चाहिँ नपठाएर। अनि त्यो कुरा भोग्नेलाई थाहा हुन्छ, भन्नेलाई भन्दा पनि त्यो कुरा मैले महसुस गरेको छु अनि मलाई हर्ट भएको छ। सो त्यो धेरै बाठो नबन्दा हुन्छ मेरो कुरामा। अनि जसले मलाई एकदमै सपोर्ट गरिदिनु भएको छ है, मैले देखाएको छु कमेन्टहरूमा पनि धेरैले मेरो सपोर्ट पनि गरिदिनु भएको छ, कोही कोहीले घृणा तथा कोही कोहीले माया पनि गरिदिनु भएको छ। माया गरिदिनु हुनेहरूलाई thank you so much. अनि नराम्रो मलाई मन नपराउनेहरूलाई नि अब म के भनौँ, उहाँ तपाईँहरूले यो कुरा महसुस नगरिकन चाहिँ केही नबोलिदिनु होला। त्यो कुरा महसुस गर्नलाई थाहा हुन्छ, न कि त्यो हेरेर त्यो सम्झेर भन्नेलाई।